नमस्ते, म भरत दाहाल। म सम्बद्ध रहेको पार्टी तृणमूल नेपालले चुनावमा जाने निर्णय गरेको छ। यो निर्णय सुनिकन हाम्रा केही शुभचिन्तक, समर्थक, हितैषी र देशभक्त केही साथीहरूले एउटा जिज्ञासा वा आश्चर्य व्यक्त गरेको जानकारीहरू प्राप्त भएको छ। होला अहिलेसम्मका चुनावहरू योभन्दा अगाडि धेरै मान्छेहरूले यसको उपयोग गर्ने भनेर चुनावमा भाग लिएको इतिहास हेर्दाखेरि यसरी लड्दै आएका व्यक्तिहरू त्यो शक्ति किन चुनावमा गयो भन्ने एउटा प्रश्न उठ्नु स्वाभाविक छ। यसलाई मैले अन्यथा ठानेको छैन। तर हामीले जो चुनावमा जाने भनेका छौँ, हामी बिल्कुलै नयाँ शैली, जुन शैली नेपालमा अहिलेसम्म प्रयोग भएको छैन, हामी त्यो शैली लिएर चुनावमा गइरहेका छौँ। हामीले के भनिरहेका छौँ भन्छ भने कित्ता काटको निम्ति मतदान गर। जस्तो विदेशी शक्तिले कहिले यो पार्टी र कहिले त्यो पार्टी, कहिले बाह्र बुँदेका दल र कहिले जेनजीका उत्पत्ति, यसरी मान्छेलाई घुमाइरहेको छ यहाँ र एउटै एउटै काममा प्रयोग गरिरहेको छ। त हाम्रो भनाइ पहिलेदेखि के छ भन्छ भने बाह्र बुँदेका उत्पत्ति हुन् वा जेनजीको ब्यानरका उत्पत्ति हुन्, यिनी सबै भाडाका अपराधीहरू हुन्, सेन्टर एउटै हो र यिनका बाबुआमा एउटै हुन्। हामीले त्यही भनेका छौँ। त्यसकारणले यिनको नक्कली विवादमा नफस, यिनको बिचमा कुनै विवादै छैन। जस्तो संविधान मान्ने कुरामा, व्यवस्था मान्ने कुरामा, व्यवस्थाका एजेन्डा मान्ने कुरामा, यिनी दासढुङ्गा दरबार हत्या गर्नदेखि लिएर हत्या हिंसामा नबोल्ने कुरामा, देशमा विदेशीको नाङ्गो नाचको विषयमा मौन रहने कुरामा, एमसिसीमा यिनको काहीँ पनि भिन्नता छैन, एउटै हुन्। त यो नाटक छ। विदेशीले के गर्छ भन्छ भने थोत्रिसकेका दलालहरूलाई किनारा लगाएर नयाँ दलाल ल्याउनुको निम्ति यिनलाई लडाएको एउटा प्रहसन देखाउँछ यहाँ। त्यही प्रहसन भइरहेको छ नेपालमा। त यसलाई कसरी तोड्ने भन्ने हो। र एउटा दोस्रो कुरा हाम्रो बुझाइ के हुन्छ भने नेपाल एउटा डरलाग्दो आन्तरिक युद्धमा यिनीहरूले फसाइसकेका छन्। जो माहौल देखिँदैछ यसले मान्छेहरूलाई यसरी विभाजित गरेका छन्, गलत ढङ्गले उत्तेजित बनाइरहेका छन्, ताकि भोलि देशभित्र एउटा ठुलो गृहयुद्ध होस्। र त्यो स्थिति आउँदैछ नेपालमा। 2-4 महिना 5-7 महिनापछि डरलाग्दो खालीपन नेपालमा सुरु हुँदैछ। त अब हाम्रो अहिले चुनावको एउटा प्रयोजन के हुन्छ भने जस्तो हामीले कित्ता काटको निम्ति चाहिँ अपिल गरेर चुनावमा जाने भन्यौँ, हामीले प्रतीकात्मक रूपमा मात्रै मान्छे उठाएका छौँ, प्रत्यक्षमा मात्रै 3 जना। किन भन्छ भने हामीले व्यवस्था छौँ, यो अपराधी व्यवस्था हो, हाम्रो चुनावी घोषणापत्रमा छ, यो अपराधी व्यवस्था हो, यो विदेशीले लेखेर दिएको संविधान हो। बाह्र बुँदेका उत्पत्ति र जेनजीका उत्पत्ति एउटै हुन्, यिनमा भिन्नता केही पनि छैन। यो भ्रममा नपर, यो भ्रम तोड्नुपर्छ। भ्रम तोड्ने मात्रै होइन कि अब यिनीहरू कहाँसम्म आयो भने चाहिँ मदन भण्डारी, राजा वीरेन्द्रको परिवार, 10 वर्षको युद्ध, गौर हत्या, टिकापुर हत्या र यो भदौको हत्या हुँदै हुँदै यिनी खुलेआम सिंहदरबार जलाएर छाती ठोक्ने गर्व गर्ने ठाउँमा आइपुगे। देश यस्तो भइसक्यो आज। र चुनावको नाममा आज हामीले हेरिरहेका छौँ इन्डियन र अमेरिकनहरूको नाङ्गो भिडन्त सुरु भएको छ। मानव चुनाव उनीहरूको हो। यो व्यवस्थाको रूप यसरी देखा परिरहेछ। त यो अवस्थामा हामी के सधैँभरि विरोध गरेर मात्रै, हेरेर मात्रै बसिराख्ने? देश त यिनले भड्खालोमा हालि नै सके। त्यसकारणले हाम्रो अपिल के हो भन्छ भने अब यिनीसँग भिड्ने यो जोखिम अब हामीले मोल्नै पर्छ, अब हामीले लिनै पर्छ। यिनी खुलेआम जस्तो सिंहदरबार जलाएर यिनले खुसीले छाती ठोक्छन्, उनीहरू त्यहाँसम्म नाङ्गो भइसके भनेपछि यसको सामना गरेनौँ भने हामी यो माटोका सन्तान होइनौँ, यो माटोको अनाज खाएका मान्छे हामी होइनौँ। हाम्रो भनाइ यति हो, हामी अघि सर्छौँ र सबै देशभक्तहरू अघि सर्नुपर्छ र यिनीसँग अब भिड्नै पर्छ। त्यसको निम्ति आफ्नो कित्ता छुट्याउनुहोस्। हाम्रो कुरो यति छ, हाम्रा कुनै आश्वासन छैनन्। हाम्रो घोषणापत्रमा प्रश्न भनेका छौँ, हाम्रा कुनै आश्वासन छैनन्। हामी यसो गर्छौँ त्यसो गर्छौँ, यो पाखण्डीपन हामी देखाउँदैनौँ, यो ठगीको व्यापार हामीलाई गर्नु छैन। हामीले प्रश्न छ, हामी त्यहाँभित्र जान लागेको पनि होइन, त्यहाँभित्रबाट केही गर्न सक्छौँ भनेर कसैलाई अल्मल्याउन थालेको पनि होइन। हाम्रो प्रश्न कुरो छ, यो अपराधी व्यवस्था र जुन कुतत्वहरूको काँधमा बोकाएर ल्याऊ, ती कुतत्वहरूको जरो नेपालबाट अब उखेल्नै पर्छ। त्यो मिसनमा नेपालीहरू अब हिँड्नै पर्छ। हाम्रो सबैलाई अपिल यति हो। र परिस्थिति त्यो बनिरहेको छ, यो परिस्थितिको माग हो, हाम्रो उत्तेजना मात्रै होइन।
हामीले विश्वको भूराजनीति हेरिरहेका छौँ। यिनलाई बोक्ने शक्तिहरू कति दिन चल्छन् त्यो पनि हामीले हिसाब किताब गरिरहेका छौँ। जसले लगानी गरेर भदौमा यो घटना घटायो, जसले बङ्गलादेशमा घटना घटायो, ती शक्तिहरू विश्वको भूराजनीतिमा कति दिन टिक्लान् त्यो पनि हामीले हिसाब किताब गरेका छौँ। उनीहरू कमजोर हुना दिन ढल्ना दिन यिनी कहाँ जान्छन् त्यो पनि हामीले अनुमान गरेका छौँ। त्यसकारणले मैले भने जो भ्याकुम खालीपन सुरु हुँदैछ त्यो खालीपनलाई अर्को षड्यन्त्रबाट भर्न अब दिन हुँदैन। त्यो खालीपनलाई नेपालीहरूले भर्नुपर्छ। अब यिनीसँग लड्ने एउटा दृढ आँट र इच्छा शक्ति लिएर हामी जानुपर्छ। यसको निम्ति हाम्रो सबैसँग एउटै अनुरोध हो, कित्ता छुट्याइदिनुहोस्। यिनले नो भोटको अधिकार पनि दिएनन्। नो भोट अथवा व्यवस्था विरुद्ध जो जनमत छ, यिनी अपराधीको विरुद्धमा जो जनमत छ, त्यो बाध्यतापूर्वक मन नलागी नलागी यहाँ कि त्यहाँ भोट हाल्न बाध्य भइरहेको छ। यो बाध्यता हटाउने मात्रै हाम्रो उद्देश्य हो। हामीले भनेका छौँ नो भोटको अधिकार जो प्रयोग गर्न सकिन्थ्यो त्यसलाई चाहिँ हामीले जो ओदान चिन्ह राखेका छौँ त्यहाँ मत हालेर हामी व्यवस्था पक्षधर होइनौँ, हामी संविधानको पक्षधर होइनौँ र हामी यिनी भाडाका अपराधीहरूको कित्ताका मान्छे होइनौँ भन्ने कुरो स्पष्ट रूपमा देखाइदिनुहोस्। यसले भोलिको लडाइँमा ठुलो काम गर्नेछ, यसले ठुलो शक्ति प्रदान गर्नेछ, ऊर्जा प्रदान गर्नेछ। त्यसकारण हामी कुनै संसदीय दलदलमा फस्नको निम्ति वा चाहिँ जस्तो हिजो उपयोगको नाममा नौटङ्की गरे केही मान्छेहरूले यहाँ उपयोग भन्ने, भण्डाफोर भन्ने, त्यहाँ जाने, मन्त्रीको जागिर पनि खाने, संसदीय समितिमा बस्ने, हाम्रो त्यो होइन, हाम्रो उपयोग पनि होइन। त्यो अर्थमा हाम्रो उपयोग पनि होइन। हाम्रो भन्यो भने राष्ट्रिय प्रतिरोधको निम्ति मतदान हामीले भनेका छौँ। नारी हाम्रो राष्ट्रिय प्रतिरोध, तृणमूल नेपालको आह्वान राष्ट्रिय प्रतिरोधका निम्ति मतदान। आफ्नो कित्ता छुट्याउ। अब दुई कित्ता मात्रै हुनुपर्छ यहाँ, देशद्रोही कित्ता, यो नाटक मञ्चन गर्ने देशद्रोही कित्ता र देशभक्तहरूको कित्ता, बस योभन्दा अब तेस्रो कित्ता यहाँ हुनु हुँदैन र छैन पनि यथार्थमा। यो स्पष्टतालाई देखाउनुको निम्ति हाम्रा विचारहरू लगेका छौँ, घोषणापत्र पनि त्यही ढङ्गले बनाएका छौँ, हाम्रा पर्चा पनि त्यही ढङ्गले छन् र हाम्रा साथीहरू त्यही ढङ्गले जान्छन्, देशैभरि जान्छन्। त्यसकारण यो लडाइँमा यहाँहरू सबैको साथ एकदम जरुरी छ। यसको महत्त्व हामीले बुझौँ, यसको महत्त्व हामीले 5-7 महिनापछि देख्छौँ। किन यो खालीपनमा खेले यिनी अपराधीहरू, खालीपन जो भयो नि विकल्पै भएन यहाँ, यिनीसँग जुझ्ने शक्ति भएन र मान्छे अल्मलियो। यो कि त्यो, एउटाले अपराध गर्छ त्यहाँबाट चिढिएको मान्छे अन्त गएर फसिरहेको छ। त यो व्यवस्थाबाट कसरी बाहिर निस्कने हाम्रो कोसिस त्यति हो। यो यथार्थतालाई बुझेर हामी त्यही गरेर पनि देखाउनेछौँ। भोलि हाम्रा गतिविधि, हाम्रो इतिहास जिते पनि हारे पनि त्यो हाम्रो सरोकारको कुरा होइन। हाम्रो सरोकारको कुरा हाम्रा विषय लैजानु हो। यति बेला चुनाव भनेका छन् यिनीहरूले, गरून् नगरून् त्यो उनको कुरा हो, किन सत्ता हाम्रो हातमा छैन। तर चुनावको बेला भनेपछि कसले के भनेको छ मान्छेको ध्यान आकर्षित भएको हुन्छ, सबैले हेर्छन् सुन्छन्। हाम्रो काम अहिले सुनाउने मात्रै हो, ताकि भोलि मान्छेले महसुस गरोस् यिनले यसो भनेका थिए, अब त्यसको विकल्प छैन। किन भोलि यो तमासा देखिनेवाला छ। फेरि हामीले जे दशकौंदेखि देख्दै आएका छौँ यही दोहोरिनेवाला छ। त्यो बेला मान्छेले बुझोस् यिनीहरूले यसो भनेका थिए, त्यसको विकल्प छैन र एउटा शक्ति निर्माण गर्ने आधार तयार होस् भन्ने हाम्रो मात्रै मनसाय त्यति छ। यसलाई यही ढङ्गले बुझेर यहाँहरू सबैले ओदानमा मत हाल्नको निम्ति सबैलाई आह्वान गरिदिनुहोस्। यो कुनै पार्टीको होइन, हामी देशको निम्ति, देशको निम्ति लड्नको निम्ति, यिनीसँग भिड्नको निम्ति र यिनको अन्त्य गर्नको निम्ति एकजुट हौँ, एउटा कित्तामा उभ्यौँ। हाम्रो भनाइ यति हो। त लडाइँ सबैको हो, देशको निम्ति लडाइँ सबैको हो, एउटा व्यक्तिको पार्टीको मात्रै होइन। एउटा हामीले दर्ता गरेका छौँ र त्यसको भाषामा हामीलाई पार्टी भनेको छ, तृणमूल नेपाल पार्टी मात्रै होइन। हामीले राष्ट्र पहिलो, पुनर्जागरण आन्दोलन र युगान्तकारी परिवर्तनको कुरा गरेका छौँ। हामीसँग दृष्टिकोणका कुराहरू, विचारका कुराहरू, विचार पनि राजनीतिक विचार, आर्थिक विचार, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सारा क्षेत्र हामीले समेटेका छौँ, राजनीतिक मुद्दा मात्रै होइन। त्यस कारणले यो लडाइँ भनेको दुईटा युगको लडाइँ हो। हामी पुरानो युगलाई समाप्त पार्न चाहन्छौँ। त्यो युगभित्र जति पनि दृष्टिकोण, मूल्य, मान्यता, व्यवस्था र यिनी भाडाका अपराधीहरू त्यसले उत्पत्ति गर्यो, यसलाई हामीले विसर्जन गर्न चाहन्छौँ। लडाइँ दुईटा युगको हो।
दुईटा मूल्य मान्यताको हो, दुईटा चरित्रको हो, देशद्रोही र देशभक्ति चरित्रको हो। त्यसकारणले यो कित्ताबन्दीलाई तीव्र रूपमा पारौँ र कित्ताबन्दी गर्ने अनेक तरिका मध्ये एउटा यो तरिका पनि हो जो अहिले यिनीहरूले अगाडि सारेका छन्। यसलाई चाहिँ प्रयोग गरेर यिनका विरुद्ध एउटा जनमत बनोस् भन्ने हाम्रो मनसाय हो। योभन्दा बढी केही पनि छैन। यसमा कुनै पनि भ्रम नराखिदिन हुन म सबै शुभेच्छुक, शुभचिन्तक र देशको निम्ति चिन्ता गर्ने सबै नेपालीहरूसँग विनम्र अनुरोध गर्दछु।